मा चढेर पारीतिर लगिरहेको दृश्य म तपाईहरुलाई देखाइरहेको छु। ल हेर्नुहोस् है, यस्तो छ यसरी क्रस, किनभने खोला निकै ठुलो खतरा। ल ल है ल मेयर साहबलाई हेर्नुहोस्, पानी पर्दैछ, पानी पनि पर्दैछ। ल हेर्नुहोस्,
हाम्रो श्रमदानको सिप मध्याह्न भएको छ, समाप्त भएको छैन, होइन? मध्याह्न भएको छ, दुई चारवटा जाली हामी अझै।
हामी देख्न सक्छौँ। ल यसरी युवाहरूले चाहिँ काँधमा ठुलो ठुलो ढुङ्गाहरू चाहिँ बोकेर ल्याइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, पनि सेरा खोलामा आएर चाहिँ तपाईँहरूलाई मैले सबै श्रमदाताहरूले काम गरिरहेको ग्याबी गरिरहनु भएको छ भने यहाँ हाम्रो युवा, विशेष गरेर युवा भाइहरूले चाहिँ यसरी काँधमा ठुलो ठुलो ढुङ्गा चाहिँ ओसारिरहेको पनि मैले देखाइरहेको छु। ल यसरी चाहिँ हुनुहुन्छ, हेर्नुहोस् है। ल ल मेयर साहब यसरी खोलाभित्रै, ल यसरी खोलाभित्र चाहिँ यसरी ढुङ्गा पास गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् मेयर साहब।
हाम्रो श्रमदानको सिप मध्याह्न भएको छ, समाप्त भएको छैन, होइन? मध्याह्न भएको छ, दुई चारवटा जाली हामी अझै लगाउँछौँ, लगाउँछौँ कि लगाउँदैनौँ? यो गर्जनका साथ, यो चेतनाका साथ, यो जोस जाँगरका साथ हामी यो देशलाई बनाउँछौँ। हामी त्यतिकै तपाईँको छैन हिँडेको मान्छे होइन है, त्यतिकै हिँडेको मान्छे होइन, माटो छोएर कसम खाएर निस्केको मान्छे हो हामी है। हामी इमानको कुरा गर्छौँ, हामी तपाईँ चेतनाको कुरा गर्छौँ, हामी पसिनाको कुरा गर्छौँ, हामी विचार र औजारको कुरा गर्छौँ। गर्छौँ कि गर्दैनौँ? कसैलाई यहाँ गुनासो छ मैले काम गरेँ मेरो ढाड दुख्यो म गलेँ भन्ने गुनासो छ? छैन। हामी दिनभरि काम गर्छौँ है, यो देशका लागि काम गर्छौँ। पेटका लागि त हामीले गर्दै आएकै हो, तर अब हामीले देशको लागि पनि काम गर्नुपर्छ, देशको लागि पनि काम गर्नुपर्छ। अब हामीले थोरैमा हप्तामा एक दिन देशका लागि हामीले श्रम गर्छौँ, श्रमदान गर्नुपर्छ। त्यो देशको लागि श्रमदान गर्नका लागि आज हामी यहाँ आएका छौँ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद म दिन चाहन्छु। हामी थुप्रै थुप्रै छौँ, थुप्रै छौँ, थुप्रै छौँ होइन, अझै धामी आउन अझै बाँकी नै छ। यति धेरै काम गर्नुपर्छ, यति धेरै काम गर्नुपर्छ, चाइनालाई पछि पार्नुपर्छ। हाम्रो उद्देश्य त्यो हो, चाइनालाई पछि पार्नुपर्छ विकास र समृद्धिमा है। पसिना नबगाइकन उत्पादन हुँदैन, ध्यान दिएर सुन्नुहोला, पसिना नबगाइकन उत्पादन हुँदैन। किसानले यो तपाईँको छैन धानको बिउ नराखिकन, धानहरू नरोपिकन धान फल्छ? फल्दैन। मोबाइल मात्रै चलाएर, ल्यापटप मात्रै चलाएर, कापी कलम र किताब मात्रैमा हेरेर हामी भात खान सक्दैनौँ। त्यसले गर्दा भात हामीलाई खानु छ, अन्न खानु छ र बाँच्नु छ भने हामीले माटो छुनै नै पर्छ, हामीले माटो छुनै नै पर्छ, माटो छुनै नै पर्छ। भन्नुहोस् त एकचोटि, माटो छुनै नै पर्छ। कापी कलम किताब मोबाइल र ल्यापटपमा भात हुँदैन। भात हुन्छ सब माटोबाट उत्पादन गरेर चाहिँ हुन्छ। त्यसले गर्दा हामी पसिना बगाउँछौँ, उत्पादन गर्छौँ। ढुङ्गा नबोकिकन निर्माण हुँदैन। ढुङ्गा नबोकिकन घर बन्दैन, बाटो बन्दैन, पुल बन्दैन, केही बन्दैन। त्यसले गर्दाखेरि हामीले ढुङ्गा बोक्नै पर्छ। कापी कलम किताब, कापी कलम किताब मोबाइल र ल्यापटप मात्रै चलाएर हाम्रो पुल बन्छ? हाम्रो त अहिले कुलो पर्थ्यो आज, नत्र भने दिनभरि मोबाइल चलाउँथे नि त तपाईँ पनि चलाउनुहुन्थ्यो होला होइन? त्यसले गर्दाखेरि मोबाइल र ल्यापटप मात्रै चलाएर किताब मात्रै पढेर यो देश बन्दैन। त्यसले गर्दा कलम सहित औजार, औजार सहितको कलम, विचार सहितको औजार, औजार सहितको विचार, चेतना सहितको पसिना, पसिना सहितको चेतना हामीलाई चाहिन्छ र त्यसको सुरुवात।
हामीले गरेका छौँ। यहाँहरू सबैजनालाई त्यो बुझ्नका लागि म अनुरोध गर्न चाहन्छु, किनभने कुरा नबुझिकन श्रमदान गरेको मजा आउँदैन। कुरा बुझ्नु पर्यो। अघि हाम्रो गीतहरूले भनेको छ, छातीभरि देश बोकी पाखुरामा विश्वासले। त्यो तपाईँको छातीमा यो देश छ, मुखमा मात्रै भएर बोलीमा मात्रै भएर हुँदैन। तपाईँको छातीभित्र, तपाईँको रगतमा, तपाईँको शरीरको हरेक नसा नसामा यो देश बहेको हुनुपर्छ। तपाईँको छातीभित्र रगत मात्रै भएर हुँदैन, त्यो रगतमा यो देश बहन सक्छ। तपाईँको छातीभित्र यो देश छ, छातीभरि देश बोकी पाखुरामा विश्वासले। तपाईँको पाखुरामा विश्वास छ कि सक्दिनँ म त यस्तो, म त ऊ भन्नुहुन्छ? गुनासो छ केही? छैन। त्यही तपाईँको पाखुराले पहाड उचाल्नुपर्छ। अब आदरणीय दाजुभाइ दिदीबहिनीहरू, है, पहाड उचाल्न सक्ने तपाईँको पाखुरामा दम छ? यदि त्यो पाखुरामा पहाड उचाल्ने दम छ भने यो देश बन्छ, नत्र बन्दैन, बन्दैन। अब धेरै बोलिरहँ भनेदेखि रात पर्छ। यति भन्न चाहे, देश छातीमा बोकेर, पाखुरामा दम बोकेर, होइन, शिर ठाडो बनाएर बाँच्नुपर्छ भन्ने नेपाली। त्यो नेपाली तपाईँ हो। त्यो नेपालीको खोजीमा छु म, त्यो नेपालीको खोजीमा छु। भिर पाखा वन जङ्गल खोला खोली डाँडा काँडा, त्यो नेपालीलाई खोजिरहेको छु। त्यो नेपालीलाई मैले भेटाएँ त, मैले भेटाएँ त्यो नेपालीलाई। यदि त्यो नेपाली तपाईँ नै हो भने यो देश हामी अब मिलेर बनाउनु है। यो पार्टी र त्यो पार्टी भन्दै कति लड्नु, यो जाति र त्यो जाति भन्दै कति लड्नु। अब हामी पार्टीको कुरा गरेर झगडा नगरौँ, जातिको कुरा गरेर नाक हेरेर पनि झगडा नगरौँ। यो देश हामी सबैको हो, मिलेर बनाऊ भनेर अघि हामीले गीतको भने जस्तो, हाम्रो गीतले भने जस्तो यो देश हामी सबैको हो। नाक चुच्चेको पनि हो, नाक थेप्चेको पनि हो, है। एमालेमा आस्था राख्ने मान्छेको पनि हो, कङ्ग्रेसको पनि हो, स्वतन्त्रको पनि हो। यो देश हामी सबैको हो, मिलेर उठाउँ, मिलेर बनाऊ। होस गर नेपाली हो, देश घुम्ने दिन आइसक्यो, देश लगुनुहोस्, त्यो म भन्न चाहन्छु। यदि तपाईँ हामी सचेत बनेर अगाडि बढ्छौँ भने हाम्रो देश हामी बचाउन सक्छौँ, होइन भने बचाउन सक्दैनौँ। यहाँहरू सम्पूर्णलाई हार्दिक सलाम, जय श्रमदान, धन्यवाद छ। अब एकछिन ढुङ्गा बोकौँ त फेरि। Thank you so much.
New disc mode.
फेरि अब गीत लगाउँ।
Previous song. Previous song. Previous song. Next song. Next song.
कहाँ हुँदैछ? कहाँ हुँदैछ? कहाँ हुँदैछ? कहाँ हुँदैछ? ल सम्पूर्ण मेरो भगवान रूपी दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ धरान 6को माथिल्लो पानबाराको पनि सेरा खोलामा आएर चाहिँ तपाईँहरूलाई मैले सबै श्रमदाताहरूले काम गरिरहेको, ग्याबियन लगाइरहेको, ढुङ्गा कलेक्सन गरिरहेको सबै सबै मैले तपाईँहरूलाई देखाइरहेको छु। र अहिले पनि म यहाँ ढुङ्गा फुटाइरहेको दृश्य देखाउनको लागि चाहिँ म यहाँ आएको छु भने यहाँ हाम्रो यहाँ श्रमदाताहरूले, यहाँको स्थानीय लगायत थुप्रैले चाहिँ यहाँ काम गरिरहेका छन्। र यहाँ तपाईँको ग्याबियन लाउने काम पनि यहाँनिर तीव्र गतिमा युद्ध स्तरमा भइरहेको छ। साह्रै राम्रो छ यहाँनिर यसरी टिमवर्क भएर चाहिँ काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ। ल यसरी युवाहरूले चाहिँ काँधमा ठुलो ठुलो ढुङ्गाहरू चाहिँ बोकेर ल्याइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल यसरी काम भइरहेको छ। ल हेर्नुहोस्, यहाँनिर हाम्रो एकदमै चलेका चिरपरिचित हाम्रो खगेन सर, हाम्रो माकुमजी, हाम्रो उता हाम्रो सर लीलामणि बुढाथोकी सर लगायत थुप्रै टिमले चाहिँ यहाँनिर ग्याबियन लाउने काम एकदमै युद्ध स्तरमा गरिरहेका छन्, एक खतरासँगले गरिरहेका छन्। ल हेर्नुहोस्, पानी जमिरहेको छ यहाँनिर, दह जमिरहेको छ, तर यहाँनिर काम भनेको यो एकदमै युद्ध स्तरमा गइरहेको पनि म तपाईँहरूलाई देखाइरहेको छु। ल हेर्नुहोस्, यसरी लागि परेका छन् यहाँका हाम्रो श्रमदाताहरू। गजबका छ, आँखा बन्द छ। ल हेर्नुहोस्, हाम्रो माकुमजीको आँखामा पानी उछिटे जस्तो छ, तैपनि काम गर्न छोड्नु भएको छैन। ल यसरी ढुङ्गा ओसार्ने काम धमाधम धमाधम भइरहेको छ, हामी देख्न सक्छौँ यहाँनिर। ल धमाधम चाहिँ काम भइरहेको छ। आराम हुनुहुन्छ हजुर? ल यहाँ हाम्रो सरले यसरी ढुङ्गा हेर्नुहोस्, ठुल्ठुलो ढुङ्गा ओसारिरहनु भएको छ भने यहाँ हाम्रो युवा, विशेष गरेर युवा भाइहरूले चाहिँ यसरी काँधमा ठुलो ठुलो ढुङ्गा चाहिँ ओसारिरहेको पनि मैले देखाइरहेको छु। ल यसरी चाहिँ यहाँनिर मिलेर चाहिँ लाइनबद्ध तरिकाले काम गरिरहनु भएको पनि मैले देखाइरहेको छु। हेर्नुहोस्, श्रमदानबाट के के काम हुँदो रहेछ भन्ने कुरो चाहिँ तपाईँहरूलाई धेरैलाई अवगत होला, तर यहाँ पनि भइरहेको छ। ल हामी देख्न सक्छौँ यहाँनिर।
यति राम्रो भयो भने।
नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्कार हजुर, नमस्कार। एकदम आरामै।
हजुरको शुभ नाम?
मणिकुमार तामाङ हो।
तपाईँ यहाँको पानबारीको स्थानीय?
म चाहिँ पानमारीको चाहिँ के भने खेती यहाँ छ होइन, पानमारीको पनि ठेङ्गाबारीको पनि 5 को
हजुर। ए तपाईँ 5 नम्बरबाट,
5 नम्बर। अनि मेरो घर चाहिँ धरान 15 हो।
धरान 15,
तर म यहाँको चाहिँ पहिला मैले यहाँ कोही वर्ष पहिला अध्यक्ष गरेको सिँचाइको।
यो सिँचाइको अध्यक्ष
अनि अहिले यो हाम्रो असार 8 गतेसम्म हामीले यहाँ खोला पस्दाखेरि त्यति बेला हाम्रो धेरै दुःख थियो।
हो।
अनि यहाँनिर देउरालीबाट भाइहरू नगरपालिकाबाट आएर चाहिँ यहाँ 5वटा लाउनुपर्छ भन्दा हामीसँग अब यति जिरो ट्याम थियो होइन।
हो।
जिरो ट्याम हुँदाखेरि चाहिँ अब अहिले हामी सक्दैन के गरौँ भनेर दुईवटा चाहिँ हामीले गरेर यो पानी कुलो चलायौँ।
हजुर, यहाँको
यो हामी खैरेनीको चलायौँ, अनि पानमाराले त चलायो, ठेङ्गाबारी पनि चलायौँ।
हो।
र केही दिन हामीले गरेर त्यहाँदेखि यो दुईवटा हामी लायौँ होइन।
हजुर,
चाहिँ इष्टमित्रहरूले चाहिँ अब हामीले समाधान गरेर चाहिँ गऱ्यौँ। र अहिले चाहिँ हाम्रो जे होस् हाम्रो रिपोर्ट लाग्यो राम्रो गरेर अर्को साम्पाङज्यूले सही देख्यो, सही ठाउँमा चाहिँ 5वटा मैले जस्तो भन्यो त्यस्तो नै लगाइदिनु भयो, खुसी भएँ म।
हजुर, लगाइदिनु भयो। खास चाहिँ यो के को लागि यो यसरी
यो हाम्रो यो सिँचाइको यो भारकुलो भन्छ,
यो कुलो छ यहाँ माथि, यो माथि चाहिँ कुदिया छ कुलो, भार कुलो।
यो कुलो, यो माथि यो भारकुलो, यो भारकुलो, यो डिल हाम्रो लडेर चाहिँ यहाँनिर यहाँ लड्यो, त्यहाँ लड्यो, त्यहाँ लड्यो।
ए
फेरि असरको हामीले जब जेठको चाहिँ 28 गते खोला आएको, अब हामीले असरको चाहिँ 10 गते 8 गते चाहिँ धान रोप्नु पर्ने।
हो, हजुर, हो।
त्यति बेला हाम्रो समस्या थियो। त्यस कारणले के भन्यो भनेदेखि हाम्रो गाविस 5ले चाहिँ हामीले अध्यक्षहरूले चाहिँ के गरौँ भन्नुभयो।
हो,
अनि मैले यो हाम्रो जति पनि खैरेनीवासी छ आउनुहोस्, श्रमदान गरौँ, अनि नपुगेकोमा हामी अलिअलि 1-2 हजार 1-2 हजार हामीहरूबाट सहारा गरौँ भन्दाखेरि यो दुईवटा उठाएको,
हजुर। ए यता माथि, सानो सानो
यो दुईवटा सानो सानो उठायो, यसले धेरै राम्रो काम गर्यो। अनि यो गाह्रो लगाइयो, यो लगाइयो र हामीले माथि गऱ्यौँ।
हो,
यो भार कुलो हाम्रो चल्यो। यो जम्मा खैरेनीमा 4 कुलो छ।
हजुर, चारवटा कुलो,
यो सिरानको चाहिँ भार कुलो पऱ्यो, कुमार कुलो, मूल कुलो, खरघारी कुलो।
हजुर,
त्यतिमा अहिले हाम्रो सबभन्दा डेन्जर चाहिँ भार कुलो, सबै सिरानमा पऱ्यो।
बार कुलो, हजुर।
त्यस कारण ठाडो खोला हुनाले
अब यो जुन ग्याबिङ अहिले ग्याबियन लाउने काम भइरहेको छ नि, यो लगाइसकेपछि चाहिँ डेन्जर खतरा मुक्त हो,
हजुर त्यो मुक्त त भन्नु सकिँदैन होइन। अब बर्खाको खोला तर पनि हाम्रो रोकथाम चाहिँ हुन्छ।
रोकथाम चाहिँ
यतिले चाहिँ अहिलेको साली चाहिँ
हजुर ढुक्क बस्ने अवस्था त छैन, तैपनि केही हदसम्म चाहिँ बस्न चाहिँ सकियो नि होइन?
छैन, बस्नु त सकिन्छ तर पनि अब भन्नु हुँदैन। कार्तिकको दिनमा पनि बाढी आउँछ, असोजको दिनमा आएर धान खतम पारिदियो।
आउँछ, हो।
अब यो चाहिँ अहिलेको लागि चाहिँ हामीले यो साउनको जे होस् आज साउन लास्ट हो, यतिमा चाहिँ जे होस् हाम्रो जति गरे धरानको हाम्रो हर्क साम्पाङज्यू एउटा मेयर हुनाको कारणले यति चाहिँ हामीले जे होस् हामीले जनताहरूलाई यति हेरेकै हो भन्नु पर्यो।
हो हो हो। रात भयो भनौँ न। तपाईँ तपाईहरुले मेयर साहबको अभियान निकै पहिलाबाट मिडियातिर पनि हेरिरहनु भएको होला हैन?
हजुर
बेला बेला तपाईको श्रमदानमा पनि जानुभएकै होला हैन?
हजुर हजुर,
तर आज तपाईहरुलाई चाहिँ यो बस्तीमा समस्या भयो, तपाईहरुको कुलो एकदमै डेन्जर जोनमै भनौँ न हैन, खतरा अवस्थामै थियो।
थियो
तर मेयर साहबले तत्काल थाहा पाइसकेपछि अवलोकन गर्नुभयो पहिला हैन? त्यस पछाडि चाहिँ तुरुन्तै उहाँले घोषणा गर्नुभयो, ल श्रमदान भनेर आह्वान गर्नुभयो। तपाईको यहाँनिर ढुङ्गाभन्दा धेरै श्रमदाताहरू आए हैन?
हो। अब हाम्रो धेरै दिनमा लागेन, हामी यो असारको हाम्रो 6 र 7 को कुरो हो होइन, 6 र 7 को कुरो हो।
हो
तर अहिले साउन 1 गते, साउन अब हाम्रो लास्ट हो आज, साउन लास्टमा हाम्रो समाधान पुरा गर्यो।
हो गरौँ
अब अहिले के छौँ हामीदेखि अब भदौको महिना छ, असोजको महिना छ होइन।
हो।
तर सेरा खोलामा चाहिँ के छ भने उहाँको जग्गा चाहिँ यहाँ पछाडिको भयो, यहाँको सदा उहाँको घर यहाँ हुनुहुन्छ होइन, उहाँले बिचरा जग्गा दिनुभयो।
ए यो पछाडिको हो
जो यहाँ धान रोपिरहेछ उहाँले जग्गा दिन्छु म भनेर दिनुभयो। तर उहाँ हामी दुईजना आएर पोइन्ट गर्छौँ, यहाँ हामीलाई 5वटा चाहियो तटबन्ध भनेको, जस्तो भन्यो त्यस्तै पुग्यो कि कसो दाजु?
हजुर हो।
पुग्यो होइन? हामी 28-29मा बाढी आउँदाखेरि बेहालत थियो।
भनेपछि हो
अनि हामीले असारको 8 गते धान रोप्नु पर्ने छ, त्यस कारण के गरौँ भन्दा जनताबाट अलिक केही गरौँ, तर बाट म दिन्छु भन्दा माथि खेनाएर हामीले त्यति बेला चलाएको कुलो।
हो ए उहाँले
तर उहाँले खेत दिनुभयो, उहाँ खेत दिनुभयो। म यहाँको अब जे होस् खैरेनीको म भुरो अध्यक्ष, सिँचाइको अध्यक्ष होइन, त्यस कारणले जे होस् हामी अहिले चाहिँ खुसी छौँ।
सिँचाइको अध्यक्ष हुनुहुन्छ हैन?
साउनको महिना चाहिँ काटेर भदौ भोलिदेखि लाग्यो
भनेपछि गफ गर्ने नेता, गफ गर्ने मेयर हुँदाखेरि चाहिँ हामी जनताले निकै नै दुःख पाइरहेको थियौँ, तर काम गर्ने मेयर पाइयो, त्यसले गर्दा चाहिँ निकै नै राहत मिल्यो नि हैन र?
हो। त्यसै कारणले अब मेयर त अब धरानमा धेरै नै भयो है, तर अब खाने पानीदेखि गरेन।
हो
किन म पनि धरान 2047 सालदेखि आएको हो, 47 साल अब म त इन्डियन भुटको मान्छे हो।
हो हजुर,
तर संसार घुमेर आउँदा पनि भेटिन्छ। अब अमेरिकाको राजदूतसँग पनि हातेमाला गरेर विभिन्न गरियो होला, तर संसारमा हाम्रो जस्तो मेयर भेट्दैन, भेट्दैन।
भेट्दैन।
एउटा लेखेर दिन्छु, अहिले यस्तो मेयर भेट्दैन।
हो भनेपछि हो
हामीले धरानमा हेऱ्यौँ 5वटा मेयर हेऱ्यौँ, तर यस्तो गरेको देख्यौँ न।
अब 84मा के गर्ने?
84मा त त्यसै हुन्छ नि। अब यति जनताको हातमा हुन्छ अहिले, जनताको हातमा हुन्छ।
आँखा चिम्लेर हो। अब यति समस्या, यस्तो जटिल समस्या त हैन, उहाँले यति छिटो गरी चाहिँ समाधान गरिदिनु भयो भनेपछि अब 84 त स्वतः हैन?
हजुर, 84 त अब हेर छैन, आइतारिक हो। जे होस् यति गरेपछि मान्छेको हातमा छ अहिले, जनता भने जनता र मान्छेको हातमा छ अहिले।
हो। अब यहाँको वासीहरूले, यहाँको जनताले पनि बुझे नि हैन उहाँको कामलाई।
अझै पनि मैले यहाँ हामी सालमा एकचोटि बैठक राख्छौँ खानेपानीको।
हो
अनि मैले योभन्दा एक साल पहिला म जग्गा दिन्छु, 5 धुर 6 धुर पानी हामी धरानबाट ल्याउनुपर्छ। अब यहाँ पानमारी, खैरिनी, ठेङ्गाबारीमा अमिलो पानी खानुपर्छ।
हो
यो धेरै ठाडो खोला हो हाम्रो सेरा भनेको। एउटा चाहिँ डाँगीमा भुइँभित्रबाट त्यो आर्मी क्याम्पमा निकालेको रहेछ पानी, त्यो पानी हामीले ल्याउनु समस्या छ।
हो
यहाँ चाहिँ हामी बर्खा हिउँदै पानमारी, खैरिनी, ठेङ्गाबारीले चाहिँ धमिलो पानी खाइरहेछौँ। त्यति बेला मैले के भनेको छु भने योभन्दा एक साल पहिला चाहिँ हामी धरानको मेयरसँग हामीले वातावरण गरेर जसै गरेर पनि हामीलाई पानी दिन्छ, जसरी हुन्छ दिन्छ, तर जानु चाहिँ पर्यो, जनता जानु पर्यो, निहुरिनु पर्यो भनेर मैले यहाँ पनि कुरा राखेको।
हो हो
त्यस कारणले खैरिनी र ठेङ्गाबारी, पानमारी हामी धमिलो पानी, म त धराने धरान हो, तर मलाई माया यही खैरिनीमा छ।
हो
किन म सिँचाइको मान्छे हो।
खैरेनीमा हो
आरएन संस्थाबाट 108 थान के अरे जाली ल्याएर पनि यहाँ लगाएको छौँ।
हो हो
18वटा तटबन्ध बाँधेको 73मा, र मैले 73, 74, 75सम्म गरेँ सिँचाइको त्यति बेला।
73।
र अहिले निकै वर्ष भयो तटबन्ध त्यति देखेको छैन। र आजै हामी यसरी देख्दैछौँ खुसीको कुरो।
हो, खुसीको कुरो हो।
खुसीको कुरो आज देख्दैछु म।
आज अब केही समयपछि नै सकिँदैछ होइन, एकदम खुसी खुसी छौँ होइन त?
हजुर हजुर, एकदम खुसी छ।
हजुर, ल हस्, धेरै धेरै धन्यवाद।
हजुर, ल ल ल,
बुवा नमस्कार,
नमस्कार।
भनिदिनु कफीबाट।
आरामै हुनुहुन्छ हजुर?
आरामै छ।
हजुरको जग्गा यहाँ माथि पर्यो भन्नुभयो, हाम्रो सरले पनि तपाईँको कुरा गर्नुभयो होइन?
मेरो यो जग्गा पऱ्यो। हामीले किनभने मैले हर्के साम्पाङलाई बिमा हराएन क्याम्पमा भनौँ है, बिमा हराउनु दिएन भनेर हामीले भोट पनि लगाइदिएको मैले पनि लगाइदिएको।
हो हो हो, ए हजुर, अँ
अनि खेर जाँदैन भन्थ्यो, खेर गएन, ठिकै छ।
खेर गएन होइन? अहिले तपाईँहरूलाई समस्या परेको थियो, पुरा उर्लेर नै आयो नि त श्रमदाताहरू होइन, लिएर आउनुभयो उहाँले होइन?
खेर ठिकै छ।
उहाँलाई के भन्न चाहनुहुन्छ मेयर साहबलाई?
ए उहाँलाई धन्यवाद छ, धन्यवाद।
धन्यवाद छ होइन? हजुरको शुभ नाम?
मेरो नकबार श्रेष्ठ।
ए हजुर, यहाँकै हुनुहुन्छ, धरान छ खैरेनीको हुनुहुन्छ हजुर?
कुन चाहिँ? ए यो खैरेनी, खैरेनी सिरान पऱ्यो मेरो, झोलुङ्गे पुल्नेरी।
ए हजुर, ए हजुर, ल हस्, धन्यवाद।
ल आज उदयपुरदेखि आउनुभएको बहिनीहरूसँग ढुङ्गा बोक्न पाउँदा एकदम खुसी लागेको छ मलाई चाहिँ।
अहिले चाहिँ ल है, उदयपुरबाट कतिजना आउनुभयो बहिनी?
उहाँहरू।
ए एक्लै हो? हजुरको शुभ नाम?
निर्मिता राई।
रेणुका राई। यो पहिलो हो श्रमदान?
हजुर, पहिलोचोटि।
पहिलो। मिडियामा हेर्दा र खुद आफै आउँदाखेरि कस्तो लागिरहेको छ?
त्यस्तो केही लागेको छैन, एकदमै रमाइलो लागिरहेको छ।
रमाइलो, धेरै सङ्ख्यामा श्रमदाताहरू छ आज होइन? एकदम अनौठै लाग्यो होला होइन?
फर्स्टचोटि आएको त्यही भएर होला सायद।
त्यो भएर होइन, अहिले खोलाइभरि छ श्रमदाताहरू होइन? ल हस्, धन्यवाद। ल हाम्रो मेयर साहबहरू खोलामा यसरी श्रमदान गर्दै हुनुहुन्छ हेर्नुहोस् है। ल ल, मेयर साहब यसरी खोलाभित्रै, ल यसरी खोलाभित्र चाहिँ यसरी ढुङ्गा पास गर्दै हुनुहुन्छ। ल हेर्नुहोस् मेयर साहब,
ओ भाइ जानुभयो भाइ।
ओहो खतरा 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 छ है।
पकाउँछ है, पकाउँछ।